के छ कडो लिचली हस्पिटल रुल गर्दै थिएँ म 12 को आइसियुमा पुग्न आँटिरहेको थिएँ यार। हस्पिटल रुलको कहाँ 19 नम्बरसम्म गराएको थियो हो। मात्र सेम छ त यार यो र यो क्वेसन भनेपछि यस्तो इम्पोर्टेन्ट रहेछ भनेको त सेम दोहोरिएको रहेछ। 18 19 कुन लौडेले बनाएको छ यस्तो बिग्रिने चाहिँ। आज 20 नम्बर धेर गरिदिने यार, कति 10 बजिसक्यो, म त निन्द्रा लागेर। र 20 नम्बरको गरौँ ल, यो पनि इम्पोर्टेन्ट छ यार। कति सालमा आएको रहेछ भने 72मा। खै मादर प्रत्येक क्वेसन कुनै न कुनै सालमा आएको छ। ल अब चाहिँ म फिजिक्स केमिस्ट्रीको नि पढाउन थाल्छु कि भनेको भ्याएकै छैन यार मादर चाहिँ। एउटा एउटा डेरिभेसन पढाउन थाल्छु ल म। यसो कमेन्ट हान न कुनो क्लियर। अब हल यतरी हस्पिटल रुलमा के पो हुन्थ्यो, 0 बाई 0 फर्म हुन्थ्यो होइन। यो छ कि छैन 0 बाई 0, मुनि एक्स छ भने चाहिँ एक्सको ठाउँमा 0 हाल न, के भयो 0 बाई 0 इन्डिटर्मिनेट फर्म भइगयो नि। अब हस्पिटल रुल भनेको के थियो, अघिल्लो भिडियो हेरेको छैन भने त नहेर है, अघिल्लोमा जाऊ नि सुरुमा, नत्र बुझिँदैन। के गरिन्थ्यो, तलमाथि नै डेरिभेटिभ गरिन्थ्यो होइन। ल सुरुमा एउटा कुरो जानिराख त, जस्तै प्रोडक्ट रुल कोसेन्ट रुल पढेको थियो कि थियौ नि 11मा, पढ्नै पऱ्यो नपढे त्यो हुन्छ। जस्तै यु र भीको के हुन्थ्यो, युलाई छाड्दै डी बाई डिएक्स भीको डेरिभेटिभ अनि फेरि भीलाई छाड्दै युको थियो होइन। अर्को पनि पढेको थियो नि एउटा, you by भीको पढेको थियो होइन। अहिले यो सम्झिराख न, कसलाई अरे युलाई छाड्ने भीको डेरिभेटिभ, भीलाई छाड्ने पालै पालो, यहाँ काम दिन्छ क्या। जस्तै अब के हुन्छ, एप्लाई हस्पिटल, यत्रो साङ लागिरहेछ मादर चाहिँ त आज म निल्दिन्छु म घिन्नमा नि बियर ग्रिल्सको जस्तो। ल तलमाथि नै डेरिभेटिभ भनेको लु। अब यहाँ के हुने भयो, एकचोटि बिस्तारै नै गरेर मैले तिमीलाई बुझाउनको लागि x ex minus d by dx। अब लगको फर्मुला के हुन्छ भन त, 1 बाई एक्स होइन। साँच्चीमै आयो क्या हो, कत्रो छ क्या मादर, एक छाक पुग्ने रहेछ। ल म अब छिटै गर्छु है, यो अघिल्लो भिडियो हेरेर आउन त बुझ्दैन। अब यो के भयो, यो अलि यहाँ लेख्छु यार, गजेङ गजेङ हुन्छ। D by dx x ex आयो, यो भनेको के भयो, यु जस्तो भयो, यो भी जस्तो भयो होइन। अब यसलाई यो फर्मुलालाई हेर त, यु छाडिँदो रहेछ भने चाहिँ यु को भयो, एक्स बाहिर हुने भयो, डी बाई डिएक्स कसलाई लिँदो रहेछ, भीलाई, के हुने भयो इएक्स प्लस कसलाई नै छाडिन्छ, अब भीलाई डेरिभेटिभ गरेपछि भीलाई छाडिन्छ, भी भनेको इएक्स, अनि कसलाई डेरिभेटिभ सुरुमा जो छाडेको थियो त्यही यो यु छाडेको थियो होइन, डी बाई डिएक्स एक्स। अब डी बाई डिएक्स इको पावर एक्स भनेको के हो, इको पावर एक्सै हो। D by dx log x भनेको के हो, 1 बाई एक्स हो होइन। फर्मुला यति जान्दछौ नि, होइन होइन, अब कति भनेको मैले लिएर। अब यो कन्डिसनलाई हेर त, अब एक्स इको एक्स कति हुँदो रहेछ है, सेम हुँदो रहेछ होइन, इको एक्सै भयो प्लस इएक्स, एक्सको कति हुने भयो, 1 हुन्छ ल सधैँ, एक्स एउटाको मात्र सधैँ 1 हुन्छ, यो बुझिहाल्छौ नि। ल अब यहाँ आएर त्यो लेखिदिन्छु ल, म यसलाई यहाँ लेखिदिन्छु डेङ्गे गजेङ गुजेङ भइहाल्छ ल। Limit x tends to 0, ल हेर यहाँनिर हेर त को छ, को आउने भयो, यसको ठाउँमा को आउने भयो, यसको गरेको है मैले एक्स इएक्स। खतरा पढेको थियो भने त डाइरेक्ट गर्न नै आइहाल्छ है तिमीलाई यो। अब यो चाहिँ कति हुने भयो, जस्तै लग एक्स भनेको 1 बाई एक्स भयो भने d by dx log 1 plus x भनेको कति हुने भयो, सेम 1 बाई एक्सै हो हुन त। अहिले एक्सको, यो एक्सको ठाउँमा को छ अहिले, 1 प्लस एक्स, मुनि 1 प्लस एक्स। यो हावामा थपेको नि तिमीहरूले, सुरुमा त्यो मिलाउनु पर्थ्यो, बुझेका छौ भने त डाइरेक्ट यो बुझिहाल्छ। डी बाई डिएक्स यसलाई ब्यालेन्स गर्नलाई 1 प्लस एक्स गरिन्थ्यो, नबुझेकालाई के गर्ने, यो एक्सको ठाउँमा कति गर्नु पऱ्यो, 1 प्लस एक्स थप्नु पऱ्यो, अनि कति हुन्छ लग 1 प्लस एक्स। अब कसलाई थपेँ मैले, 1 प्लस एक्सलाई हो नि, डी बाई डिएक्स के हुन्छ 1 प्लस एक्स। यो भनेको कति हुने भयो भन त, लगको formula 1 by 1 plus x multiply d by dx गर त 1को कन्सट्यान्ट, एक्सको कति हुन्छ 1, अनि यो कति हुन्छ 1 बाई 1 प्लस एक्स हुँदो रहेछ, बुझ्यौ नि। भनेपछि यसको ठाउँमा कति हुँदो रहेछ, त्यो डाइरेक्ट आउँछ होला यार। लग भन्ने चाहिँ के अरे 1 बाई एक्स हो, एक्सको ठाउँमा को छ 1 प्लस एक्स, अनि डी बाई डिएक्स यसरी डाइरेक्ट गर्दा हुन्छ कि यो। अनि यो एक्स भनेको कति हो 1, यसरी डाइरेक्ट गर्दा नि हुन्छ, यही आउने होला आउन चाहिँ। अब मुनिको चाहिँ एक्स स्क्वायरको कति हुन्छ, पावर मुनि आएर एक्ससँग टाँसिन्छ, अनि 2 घटेर के हुन्छ 1। यो एक्स जबसम्म हट्दैन तबसम्म डेरिभेटिभ गरेको गरे गर्ने, यही यो ट्रिक हो, बुझ्यौ नि। ल limit x tends to 0 x ex plus ex minus को भयो 1 बाई 1 प्लस एक्स। अब यहाँ फेरि अर्को आउँछ 2x।
फेरि के गर्ने? सबैमा डेरिभेटिभ गर्ने। एक्सइएक्सको गऱ्यो भने के हुन्छ भन त? फेरि यही होला, अलिक साह्रो क्वेसन। जस्तै एक्सइएक्सको गऱ्यो भने फेरि के आउँछ? एक्सइएक्सको सेम यही आउँछ। को आउँछ? एक्सइएक्स प्लस इएक्स नै आउँछ, बुझ्यौ नि? सेम आउँछ। यसलाई गरिहेर, यो यु यो भी जस्तै सेम हो। अब यो यहाँसम्म सेम छ। अब को छ? प्लस इएक्स माइनस, अब डी बाई डिएक्स हेर, यहाँ त यस्तो हो नि त, d by dx one by one plus एक्सको चाहिँ के हुन्छ भन त? यसको चाहिँ के हुन्छ? सुरुमा यसलाई यस्तो गर, यसको पावर कोही छैन भने को हुन्छ? वान। डी बाई डिएक्स, यहाँ चाहिँ अरू हिसाब गर्थ्यो सबै, वान प्लस एक्स, यहाँ प्लस वान छ, माथि गयो भने one plus x minus one। अब के हुन्थ्यो हाम्रो? पावर तल आउँछ, अनि के हुन्छ? योसँग बस्छ। अनि माथि के हुन्थ्यो? एउटा माइनस घट्छ होइन? जस्तै टू हुन्थ्यो भने थ्री हुन्थ्यो, थ्री इन्टु थ्री हुन्थ्यो भने टू हुन्थ्यो, घट्ने हो नि त, घट्दै आउने। त्यही भएर के हुन्छ? माइनस वान माइनस वान। यो फर्मुला हो। एक्सको पावर एनको फर्मुला के हुन्थ्यो? एनएक्स एन माइनस वान होइन त? एन तल आउँछ अनि त्यही एनमा माइनस वान, त्यही भएको माइनस वान वान प्लस एक्स कति हुने भयो? माइनस माइनस टू। अब त्यो माइनस टू कसरी हट्छ होला भन त? यसलाई मुनि ल्याउन कति हुन्छ? वान प्लस एक्सको पावर टू। यो प्लस टू माथि गयो भने माइनस टू, माइनस टू तल आयो भने प्लस टू। भनेपछि डी बाई डिएक्स यसको ठाउँमा को लेख्न पाउँदछु मैले? हेर त, यहाँ को पाउँदछु? यी माइनस वान बाई वान प्लस एक्सको टू, यति लेख्न पाउँछु होइन? मुनि कति छ? टू एक्सको डेरिभेटिभ कति हुन्छ? डी बाई डिएक्स एक्स भनेको वान। केटाहरूले केही पढेको छैन होला भन्दै सोच्दै पढाउँदैछु म। यति त जान्नै पर्ने हो, 11 पढिसकेकोले होइन, जान्दछौ पनि होला। म हावामा धेर गर्दैछु। X ex plus ex plus ex two ex गरिदिएको ल मैले। माइनस माइनस प्लस। लु भन त, अब एक्स लिमिट हाल्दा हुन्छ हुँदैन? अब निर्धक्क हुन्छ, किनकि हेर त, डिनोमिनेटरमा अब एक्स हट्यो नि त, अब जिरो आउँदैन भनेपछि इन्डिटर्मिनेट फर्म हट्यो। ल, जिरो हालिदियो। एक्सको ठाउँमा हाल्यो भने कति भयो? जिरो भइहाल्यो। अन्त यो जिरो भएपछि अरू सबै जिरो भइगयो। अब टू मल्टिप्लाई इको power zero plus one by one plus जिरोको square by two. अब यो कति हुन्छ? इको पावर जिरो भनेको वान हुन्छ, बुझ्यौ? टू प्लस टू प्लस यहाँ कति हुन्छ? One plus zero one, one by one भनेको वान बाई टू, कति आउँछ? Three by two. यसको एन्सर कति हुन्छ भने पख है, सो कति हेरौँ त, थ्री बाई टू नै होला, थ्री बाई टू नै हो र। ल, अर्को नम्बर गरौँ ल। ल, र अर्को यस्तो छ। अब भन सुरुमा डी बाई डिएक्स टेन एक्सको के हुन्छ डेरिभेटिभ? सेक स्क्वायर एक्स। कतिखेर यो एक्स र एक्स मिल्दा नि। अहिले को छ? D by dx tan ax छ भने के हुनु पऱ्यो भन त? यो मिल्नु पऱ्यो नि सुरुमा। डी बाई डिएक्स एक्सको ठाउँमा को हुने भयो? एएक्स। अनि यहाँ टेन एएक्स। अब यो को थप्यो तिमीहरूले मुनि? एएक्स छ नि, त्यसैलाई ब्यालेन्स गर्नलाई के गर्नु पऱ्यो? यो गर्नु पऱ्यो। अब टेन एक्सको कति हुन्छ? सेक स्क्वायर एक्सको ठाउँमा को छ अहिले? एएक्स। अनि ए भनेको कन्सट्यान्ट हो, एक्सको डेरिभेटिभ कति हुन्छ? वान। यो भनेको कति हो? ए सेक स्क्वायर ए एक्स। भनेपछि टेन एएक्सको ठाउँमा को हुने रहेछ? यो छ जिरो बाई जिरो फर्ममा, ट्राई गर्न सक्छौ जिरो हालेर। अब एप्लाई एल हस्पिटल रुल, लु गर। र टेनको के हुन्छ अरे? सेक। फर्मुला चाहिँ आउनु पऱ्यो नि, भनिरहेको छु मैले। हिलाउने ठाउँमा, मुत्ने ठाउँमा, सबै ठाउँमा फर्मुला लेख। कि कसलाई भनेको? 10कोलाई भनेको के हो? तिमीहरूलाई पनि भनेको, 12कोलाई पनि। फर्मुला आएन भने त यो त ए पढेकै छु होला, म किन केही जान्दैन भन्दै पढाउँदैछु यार हावामा। बुझोस् भन्ने लाग्छ कि मलाई सबै, त्यही भएर शिरफुसर बुझाइदिएको। टेनको के हुन्छ अरे? सेक स्क्वायर बिएक्स। अनि हेर, एएक्स छ भने चाहिँ ब्यालेन्स गर्नलाई कति नै लेख्छु? ए होइन त, यहाँ यो ए त्यही हो। यहाँ जतिसुकै होस् न, एट एक्स टेन एक्स, त्यहाँ ब्यालेन्स गर्नलाई कति चाहिन्छ? एट चाहिन्छ नि, त्यो यहाँ लेख्ने कि एक्सको अगाडि जो छ त्यही लेख्ने, ठिक सम्झ न। ल, अब सेकमा अब जिरो हाल्दा हुन्छ कि हुँदैन? हुन्छ, किनकि थाहा छ कस जिरो भनेको कति हो? वान। सेक भनेको कसको उल्टो? कसको। त्यही भएर यो एकदम मिल्छ यहाँ। र अब भेल्यु हाल त, ए र बीलाई त बाहिर निकाल्ने मैले। झाँटो निन्द्रा लाग्यो हो। A multiply zero by B multiply zero। जस्तै कस जिरो भनेको वान, कस भनेको वान बाई सेक जिरो भनेको कति हुन्छ? यो पनि one. Sec zero is equal to वानै हुन्छ होइन? यहाँ वानै हुन्छ है। A by B multiply one by one कति हुन्छ? ए बाई बी। यसको नि एन्सर कति हो? ए बाई बी। अब भनेको 23 नम्बर गर्छु ल म।
यहाँ पुगेँ म, हेर नि, यो पनि हेर्दै गरेको छु, कहाँबाट गराउँदैछु भन्ने होला। यो मलाई मैले गरा जस्तो लाग्यो, मैले गराएको होला 22को 23 नम्बर नि अलिक दामी छ जस्तो छ। दामी त के हो भने मलाई टाउको दुखाउँछ। इको पावर एक्सै मात्र छ, इको डेरिभेटिभ कति हुन्छ अरे? सेम हुन्छ होइन। साइन स्क्वायर एक्स ल्याएर डी बाई डिएक्स इको पावर एक्स भनेको कति हुन्छ भने 1 भयो होइन। के भन्छ चोर इएक्स होइन। जस्तै डी बाई डिएक्स अनि यहाँ के छ, इको पावर माइनस एक्स छ भने चाहिँ कति हुन्छ होला? यहाँ माइनस इएक्स हुन्छ, बुझ्यौ। जस्तै डी बाई डिएक्स इको पावर 2 एक्स छ भने कति हुन्छ होला भन। सुरुमा यहाँ एक्स त मिलाउनु पऱ्यो नि, के हुन्छ d by d 2 x, यो e 2 x multiply d by dx को छ यहाँ 2 एक्स छ नि, अब को हुन्छ ई 2 एक्स सेम, अनि यहाँ के हुन्छ 2 एक्सको कति हुन्छ 1 2 ई 2 एक्स, यस्तो गर्न बुझ्छु होइन। भनेपछि माइनस छ भने के हुन्छ अरे माइनस। ल यो छ 0 बाई 0 फर्ममा, यहाँ युजिङ एल हस्पिटल रुल भन, कन्डम रुल बनाएको भए सही हुन्थ्यो। ल इको पावर एक्सको डेरिभेटिभ सबैमा इन्टिग्रेसन डेरिभेटिभ गर्ने नि तलमाथि नि। अब इको पावर माइनस एक्सको डेरिभेटिभ कति हुँदो रहेछ? माइनसै हुँदो रहेछ। ल ब्राकेटमा लेखेँ, अनि यहाँ 2 कस एक्सको कति हुन्छ? D by dx cos x भनेको माइनस साइन एक्स। र कसको ठाउँमा कति हुँदो रहेछ? Minus sine x. अब साइन स्क्वायर एक्स भनेको कति हो? के हुन्छ अरे पावर सधैँ सुरुमा आउँछ, मुनिकोसँग टाँसिन्छ, अनि के हुन्छ माथि एउटा घट्छ 2 माइनस 1। अनि फेरि यो बुझ्दैन बोला त हो, यस्तो क्वेसनमा त यस्तो गर्नु पऱ्यो नि। को छ यहाँ साइन एक्सै थप्यो सुरुमा, यसरी पावर भएको क्वेसनमा यहाँ को छ स्क्वायर, अब को थप्यो साइन एक्स थप्यो नि, डी बाई डिएक्स को हुन्छ साइन एक्स, डाइरेक्ट आउँछ होला कतिलाई। अब यो के हुन्छ अब चाहिँ गर्न पायो क्या, यो को हुन्छ 2 सुरुमा आउँछ साइन एक्स टाँसिन्छ 2 माइनस 1, जाठो कति आउँछ साइन एक्सको के हुन्छ कस एक्स, यो कति भयो 2 साइन एक्स कस एक्स भनेपछि यहाँ कति आउँदो रहेछ हेर त मुनि 2 साइन एक्स आउँछ भने डाइरेक्ट थाहा भइहाल्छ 2 साइन एक्स कस एक्स भनेर। पावर टाँसेको त बुझ्यौ नि, जस्तै एक्स स्क्वायर छ भने के हुन्छ पावर सधैँ मुनि आउँछ, मुनिकोसँग गएर टाँसिन्छ क्या चुम्बक जस्तो, अनि माथि एउटा पावर घट्ने सेम कन्डिसन यसमा लिएर। अब भनेको भर्खरै माइनस प्लसले गाँड मारिरहेको छ, x minus plus minus S minus minus plus 2 sine x। अब 2 साइन एक्स कस एक्स कसको फर्मुला हो साइन 2 एक्स। त्यो जाँठाको बाइक सुनेर हो क्या हो मलाई खोकिआएको त। अझै अब यहाँ 0 हाल्यो भने के हुन्छ साइन 0 भनेको 0 हुन्छ, इन्डिटर्मिनेट हुन्छ। अब फेरि अझै गर्ने एक्स टेन्स टु 0, फेरि इको पावर एक्स भनेको कति हुन्छ त्यति नै हुन्छ, माइनस इको पावर माइनस एक्सको डेरिभेटिभ कति हुन्छ अरे एक्स, यहाँ गरिरहेको छु नि मैले, बुझ्यौ नि। ए अब प्लस 2 साइन एक्सको कति हुन्छ कस एक्स, अब सकिने आँट्यो। साइन 2 एक्सको कति हुन्छ साइनको कस 2 एक्स, अब यहाँ 2 एक्स छ भने चाहिँ ब्यालेन्स गर्न कति लेख्नु पऱ्यो 2। अब म डाइरेक्ट हान्छु है केटा, अब मलाई बुझाउन सक्ने हिम्मत छैन, 11 भर्खरै बुझाउँथेँ। माइनस माइनस प्लस, यो मुजी कमी डालेँ हेर न, मैले मस्केको त्यो र त मैले लु जा खै तेरो लन्च पनि कुच्याइदिएँ मैले, कस्तो भोसडी रहेछ हौ यस्तो सिरियस टाइममा। अब भेल्यु हाल्दा हुन्छ कि हुँदैन, जति हुन्छ अरे, किनकि कसमा 0 भयो भने के हुन्छ 1, यो इको पावर 0 भयो भने कति हुन्छ 1, इको पावर माइनस 0 भनेको पनि कति नै हो, यो एक्सको ठाउँमा 0 भने चाहिँ कति 1, कस 0 भनेको कति आइआउँछ यार 2, कस 2 0 भनेको 1, 1 प्लस 2 कति भयो 4 का मुनि 2, यो कति आउँछ 2, एन्सर कति छ भने 2 नै छ हेर। यति नै हो, यति नै हो, लु यति नै गरेँ म। पढ्न चाहिँ पढ्दैछ कि छैन यो अहिले खेला चाहिँ नर नि, स्कुल आएको छैन, ल्याङ्किल्याङ पढ नि पछि भन्दैछु नि गाँड मार्छ नि। यो किताब ठुलो छ नि म्याथ, हेर्दा मात्रै यत्रो छ जस्तो खडा नभए जस्तो किताब छ, पछि त ठनक्क हुन्छ नि एक्जामको बेला त। अरू किताब फिजिक्स केमिस्ट्रीले त यसले नै डुबाउँछ, यसले डुबाउँछ, अलि राम्रो पढ नि।